सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म यो सेवातुङ चोक यहाँ देख्नुहुन्छ, यहाँनिर छु। यो चाहिँ सैनिक भवनभन्दा माथि यो साइडमा चाहिँ महेन्द्र कलेज लाइन हो। यो धरान 10 मा पर्छ। यहाँनिर सेवातुङ चोक। यहाँबाट भित्र यो पुरानो लाइन छ एउटा बस्ती, यो लाइनको अपडेट तपाईँहरूलाई आज म दिँदैछु है। निकै पुरानो घरहरू छ यहाँ, पुरानो बस्तीहरूमा पर्छ यो एरिया पनि। अझ योभन्दा माथिको लाइनमा यहाँ चाहिँ यहाँ यसरी यहाँ एउटा घर, सानो नानी। हेलो, के गरेको हो? फोहोर टिपेको खेलाउने? फोहोर पनि टिप्नुपर्छ ल, ल फोहोर फाल्नुहुन्न ल। यहाँ दर्शक महानुभाव, एउटा सामान्य घर छ यहाँ। घर जस्तो भए पनि अगाडि अलिकति भए पनि फुलहरू यहाँ देख्न सकिन्छ। यसरी फुलहरू अलि तर पानीको अभावले गर्दा अलिकति छ, तर यसरी फुलहरू यहाँ रोप्ने जुन धरानको एउटा कल्चरको बारेमा झन्डा पनि टाँसेछ हो। कल्चर छ यहाँनिर चाहिँ। म चाहिँ देखाउनु खोजेको चाहिँ घर जस्तो सुकै होस् तर फुलहरू चाहिँ यसरी रोप्ने कल्चर छ। सामान्य घर भए पनि अगाडि फुल छ, कम्पाउन्ड पनि छैन, फुल रोप्नु भएको छ। र यसरी निकै पुरानो घरहरूको लाइन हो यो। यहाँ चाहिँ यो श्री पञ्चायत माध्यमिक विद्यालय, पहिला पहिला यस्तै यस्तै नाम हुन्थ्यो, पञ्चायत, त्रिभुवन, महेन्द्र माध्यमिक, त्यस्तै त्यस्तै हुन्थ्यो। निकै पुरानो स्कुल हो यो पनि। यो गेट चाहिँ गुरुङ फ्यामिलीबाट बनाइदिनु भएको छ। भन्नु मतलब धरानमा यसरी थुप्रै दाताहरूले धेरै पहिलादेखि संरचनाहरू बनाइदिनुहुन्थ्यो। यहाँ पनि छ एक निकै पुरानो घर हो यो। यो घर हेर्दा, डिजाइन हेर्दा पनि देखिन्छ निकै पुरानो घरहरूमा गनिन्छ। यहाँ पनि सामान्य गार्डनहरू गरिएको छ यहाँ पनि। र यति पिसफुल चोक छ यहाँ, के अरे एरिया छ यो। यो एरिया एकदम रेसिडेन्सको लागि अति राम्रो ठाउँ छ। यतातिर एकदम क्वाइट टाइपको होइन, पक्का बस्नको लागि उचित ठाउँहरू देख्न सकिन्छ। हाम्रो पिचहरू चाहिँ यो अलकत्र सुकाएको मात्रै हुनाले अलिकति यहाँ चाहिँ हाम्रो सचेत धरानेको अध्यक्ष निरोज लिम्बूको घर हो यो चाहिँ। यहाँ पनि गार्डनिङ मजाले गरेछ, पार्किङ सहितको। यसरी धरानमा चाहिँ ठुलो एरियामा घर बनाएर गार्डनिङ गर्ने चलन छ। त्यो भएको कारणले गर्दाखेरि स्पेसियस छ धरान चाहिँ, त्यस्तो कन्जेस्टेड छैन। यसरी फुलहरू चाहिँ यस्तो सुक्खा लागिसक्यो र पनि फुलहरू अझै फुल्दैछन् यहाँनिर। निकै मजाले यहाँ गार्डनिङ गरिएछ। अझ यहाँ त यस्तो मजाले गरिएछ, ठुलो एरियामा घर त धेरै पछाडि छ यहाँ त जान्छ र। यो चाहिँ पक्का ठुलो भिल्ला टाइपको यो पुरानो घर छ यहाँनिर, यस्तो पुरानो घर। अनि फुलहरू यस्तो मजाले फुलेछ। आम्मामा, मेहनत चाहिँ मान्नुपर्छ यहाँहरूको। यस्तो मजाको भिल्ला टाइपको होइन, टक्क तल घर, पछाडि छ घर चाहिँ। अनि यसरी वरिपरि गार्डनिङ लन होइन, स्पेसियस छ पक्का भिल्लै टाइपको। अगाडि बगान बेल यस्तै मजाले फुलिरहेछ। यो एरियामा यसरी देखिन्छ सबैतिर गार्डनिङ छ। यहाँ अगाडि पनि गार्डनिङ छ यो घरमा। प्रत्येक घरमा चाहिँ यहाँनिर गार्डनिङ छ यहाँनिर। ल हाम्रो निरोज लिम्बूको कम्पाउन्ड है चाहिँ। ल यहाँनिर चाहिँ कफी जोन बरिस्ता स्कुल पनि रहेछ है यहाँनिर। यसरी भित्र भए पनि एकदम मजाको ठाउँ छ यहाँनिर। सानो ग्रोसरीहरू यसरी राखेको छ यहाँ, हाङ मिनी मार्केट भनेर गरेको छ। मजाको एउटा मार्केट छ यहाँनिर। गार्डनिङहरू कस्तो मजाले, यस्तो मजाले गार्डनिङ गरिएछ यहाँनिर घरहरू। यस्तो मजाको गरेछ फुलहरू यस्तो मजाले। पानी नभएर लन चाहिँ अलिकति ड्राई हुनु थालेछ। पानी एकपटक परिदेखि कस्तो राम्रो हुन्थ्यो। यस्तो दुःख गरेर गार्डनिङ गरिन्छ धरानमा, देख्न सक्नुहुन्छ है। यो लाइन चाहिँ अघि नै मैले यस्तो राम्रो छ यो बस्नको लागि, रेसिडेन्सको लागि। प्रत्येक घर एकदम क्वाइट टाइपको होइन। आहा, यहाँ त जान्छ र फुलै फुल रहेछ यहाँनिर त। मैले अनुमति मागिनँ, सरी उहाँहरूलाई। यस्तो मजाले यहाँनिर गार्डनिङ गर्नुभएको छ। यति मेहनत गरिन्छ यहाँ घरमा गार्डनिङको लागि। यहाँ चाहिँ लन पनि राम्रो रहेछ है, यस्तो मजाले लनहरू बनाउनु भएको रहेछ। स्नेक प्लान्टहरू पनि बाहिरै मजाले लाउनु भएको छ यहाँनिर। ओहो, यो एरिया चाहिँ पक्का गार्डनिङको लागि सबै एकै टाइपको घरहरू। पहिला पनि मैले भनेको थिएँ, यो लाइनहरूबाट मैले मिस्टर पिटलाई चाहिँ ट्राभल गर्दाखेरि चाहिँ हलिउड जस्तो लाग्यो भनेर पहिला भनेको थिएँ। यो लाइन चाहिँ एकदम अर्कै छ, फरक छ यहाँनिर। लगभग लगभग घरहरूको डिजाइनहरू हरेक कुरोले यहाँ चाहिँ ड्राई भएछ यहाँको लनहरू पानी नपुगेर। यदि यसरी यस्तो मजाले फुलहरू फुलिरहेको छ, यस्तो सुक्खामा पनि यस्तो मजाले लनहरू बनाउनु भएको छ। पानीको अभावले गर्दा कुनै ठाउँमा चाहिँ अलिकति सुक्खा छ। ओहो, यहाँ नमस्ते हजुर, नमस्कार नमस्कार। ए, तपाईँ यहाँ यो एरियाको गार्डनिङको नि यसो भिडियोहरू बनाउँदैछ कि, ठिक्क तपाईँलाई भेटेँ। ल, हजुरले यहाँ गार्डनिङ गर्नुहुँदैछ, तपाईँको दिनचर्या?
त्यही हो।
हजुर हजुर, एक्स हुनुहुन्छ? हजुर। अनि यो अहिले त गार्डनिङ अब पानी के कस्तो छ तपाईँको हजुर यहाँ?
पानी चाहिँ अब अलिकति ठिकै छ होइन, तर के अब मेरोमा अहिले घरमा भाडाको मान्छे छैन, अनि म प्रायः जस्तो केही केही फुलबारीमा पानी चाहिन्छ मलाई, अनि त्यो भाडामा चाहिँ मैले राखेको छैन।
हजुर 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 हजुर। र त ग्रिनै छ लनहरू, पानी नभए त सुक्खा भइहाल्थ्यो होइन।
अनि
तपाईँको ग्रिनै देख्छु र पानीको के कस्तो छ?
होइन, पानी पुगिरहेछ।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो लालबहादुर लिम्बू,
हजुर, कुन पल्टनको हुनुहुन्छ तपाईँ?
म 10 इयरको।
ए, टेन्जरको हुनुहुन्छ। यहाँ त यो एरियाको आज म चाहिँ धरानमा भएको यस्तो गार्डनिङहरूको होइन एउटा भ्लग बनाउँछु, अनि माथि श्रम संस्कृति पार्कमा सँग जोड्छु म चाहिँ।
होइन, तपाईँलाई म देखिरहन्छु, तपाईँको नाम थियो अहिले मैले भुलेँ क्या।
हजुर, म रामप्रसाद राई।
राम हो, राम।
हजुर हजुर। अनि
तपाईँको के अरे मैले सबै हेरेको छु त्यो तपाईँको के अरे श्रम संस्कृति पार्कमा त्यो के अरे गार्डनिङ गरेको, तपाईँको त्यहाँको त्यो के भन्छ प्लानिङ गरेको, एकदम मलाई मन परिरहेको छ।
हजुर हजुर हजुर, मलाई एकदम मनपर्छ हजुर त्यस्तो।
अहिले यो के अरे यो के भन्छ के अरे
स्वस्तिको चोक।
यो सांस्कृतिक चोकमा पनि तपाईँलाई म के अरे देखेँ होइन, र म चाहिँ बिरामी भएको कारणले म पनि इन्ट्रेस्टिङ नै हो कि, म अलिक बिरामी छु अनि हजुर।
हजुर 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 हजुर, होइन ठिक छ ठिक छ हजुर। तपाईँहरू भनेको रिटायर भएर कमसेकम घरमै भए पनि अहिले यो गर्नुहुँदैछ नि, यतिको गर्नु भनेको तपाईँको स्वास्थ्यलाई पनि राम्रो होइन, फिजिकल्ली पनि अलिकति हुन्छ नि। अब मान्छेले अब केही नगरी खाँदै बसिरहेको भन्दा त्यो त बेटर हो। अब यतिले गार्डनिङ यो एरियामा यस्तो मजाको छ, सबै अलिअलि बाहेक 90% म त गार्डनिङ राम्रो देख्छु।
कहाँ राम्रै छ।
अनि घर पनि चिटिक्क। अनि मैले तपाईँको ब्रिटिस नै हो ऊ चाहिँ, मिस्टर पिट भन्ने ल्याएको थियौँ हामीले निकै वर्ष अगाडि। ऊ चाहिँ एडभेन्चरको चाहिँ ट्रेनिङ दिने पोखरामा, विशेष गरी पाराग्लाइडिङ सिकाउने। अनि हाम्रो अफिस चाहिँ यहाँ पुतला लाइनमा थियो, अनि कोसीपारी लान्थ्यौँ। अनि म चाहिँ प्रत्येक धरानको भित्रभित्र यस्तो ब्याक स्ट्रिटबाट लान्थेँ क्या, मै ल्याउने लाने। अनि गर्दाखेरि ओहो कस्तो राम्रो ठाउँ, यो त हलिउड जस्तो लाग्यो भनेर भन्थ्यो क्या उसले नि। अनि म पनि फेरि यस्तो गार्डनिङमा एकदम रुचि भएको हुनाले अनि यस्तै यस्तै धरानको म अब मासतिर जान्छु कि, अनि हिँड्दै अनि एउटै बाटोबाट जाँदिनँ, गल्ली गल्लीबाट जान्छु। अनि कहाँ अलिक गार्डनिङ देखेँ भने पहिला रेके गर्छु, अनि भ्लग बनाउँदै आज चाहिँ अनि पर चोकबाट गर्दै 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 आउँछु, ठिक्क हजुरलाई भेट्यो कुरा गर्नुलाई खुसी लाग्यो। ल
ठिकै छ, म हेर्न तपाईँलाई म राम्रो चिन्छु होइन, अब के भेट आज भेट भयो होइन, अब हात पनि मिलाउँ होइन।
हजुर, हजुर, ल ल ल हजुर,
ल तपाईँलाई धन्यवाद छ है।
ल हजुर,
तपाईँहरूले के अरे मैले अब हेरेदेखि तपाईँले धेरै परिवर्तन ल्याउनु भयो है।
हजुर
मान्छेलाई आइडिया गार्डनिङ भयो, अब साफसफाइ होइन, उसमा धेरै नै परिवर्तन आएको छ।
हजुर हजुर। अब धरानलाई चाहिँ अब हामी एकदम नेपालकै एकदम ब्युटिफुल सिटी होइन बनाउने हाम्रो सपना हो होइन।
तपाईँहरूको
अब कति सकिन्छ, सकेसम्म सबैले कोसिस, किनभने अब त मैले मात्रै होइन, तपाईँले मात्रै होइन, सबैले इच एन्ड एभ्री वानले गऱ्यौँ भने त्यत्तिकै सम्भव छ नि होइन हजुर। तर अब हामी चाहिँ खाने फोहोर फाल्ने अनि स्थानीय सरकारमा पनि त्यसमा हामीसँग अब एसोसिएट हुनु पऱ्यो होइन, हामीलाई सपोर्टिभ हुनु पऱ्यो नि त। अब ठुल्ठुलो काम त हामी गर्न सक्दैनौँ। जस्तो तपाईँले आफ्नो घर पो मजाले लन बनाउनु भयो त, तर यो बाटो त तपाईँले बनाउनु सक्नुहुन्न होइन, यो चाहिँ सरकारको काम हो नि त। अनि यहाँको सेक्युरिटी होइन, पानी बत्ती विभिन्न कुरोहरू, तपाईँले आफ्नो कम्पाउन्ड चाहिँ राम्रो बनाउनु भयो। यो चाहिँ अब धुलै धुलो भयो भने त के मतलब हुन्छ र होइन, यत्रो खर्च गरेर घरमा यति राम्रो बनाउनु भएको छ है। अनि तपाईँहरू चाहिँ धरान चाहिँ एउटा रिटायर लाइफ बस्ने वास्तवमा सिटी नै हो, तर यहाँ अब त्यो किसिमको इन्भाइरोमेन्ट नभएर निकै भुपूहरू अहिले निकै विदेशी हुनुभयो, अहिले भने फेरि ब्याक हुनुहुँदैछ। अनि खुसी लाग्छ तपाईँहरू जस्तो देख्दाखेरि नि, यसरी गरिराख्दाखेरि। अब यो पनि सहरको एउटा सुन्दरता हो। तपाईँले आफ्नो घरलाई मात्रै सुन्दर बनाइराख्नु भएको छैन, तपाईँले त सहरलाई, धरान चाहिँ ब्युटिफुल सिटी है, धरान भनेको चाहिँ सिटी अफ गार्डन हो भन्ने बनाउने त तपाईँहरूको रोल छ नि त होइन। अब त्यसमा कमसेकम पानी चाहिँ इनफ हामीले होइन गर्न सक्यौँ भने पछाडि पछि करेसाबारी छ, त्यहाँ यसो यसो सागसब्जीहरू उब्जाउनुहुन्छ, तपाईँहरूलाई पुग्यो भने भइगयो नि, अर्ग्यानिक होइन, केमिकल नभएको खाना पाउनु भयो, त्यसले गर्दा स्वास्थ्य पनि भइयो। त्यो भएर अहिले पानी महत्त्वपूर्ण भनेर अहिले हामी पनि पानीमा पनि लागिरहेछौँ। यसरी तपाईँहरू घरमै बसेर भने धरानको लागि होइन, देशको लागि यसो गर्नु, किनभने तपाईँले त सिक्नु भएको छ नि त होइन, गार्डन कसरी गर्ने भनेर भने तपाईँले पनि अरूलाई पनि सिकाइराख्नु भएको छ, हामीलाई पनि सिकाइराख्नु भएको छ क्या। खुसी लाग्छ। लु हजुर, ल thank you हजुर, ल ल
ल तपाईँहरूलाई पनि तपाईँको जेनेरेसन होइन, यङ जेनेरेसन चाहिँ अब राम्रो गर्दै हुनुहुन्छ, त्यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस् होइन।
हजुर हजुर हुन्छ
खुसी लाग्छ, म अलिक बिरामी छु, म तपाईँहरूलाई सघाउनु सक्दिनँ होइन, मलाई दुःख लाग्छ फेरि।
हजुर, अन्त होइन thank एकदम हजुर, हुन्छ ल ल thank you हजुर।
ल।
खुसी लाग्यो उहाँसँग भल्लाको कुरा गरेर। यसरी यो लाइन चाहिँ यति मजाले गार्डनिङ गरेर होइन सहरलाई नै एकदम सुन्दर बनाउनु भएको छ। खुसी लाग्छ यस्तो व्यक्तित्वहरू होइन, रिटायर भएर पनि उहाँहरू बसिराख्नु भएको छैन, खाँदै बसिराख्नु भएको छैन, र बगम फुस्रे गफ लाउँदै बस्नु भएको छैन, केही न केही गरिराख्नु भएको छ धरानको लागि। धरानलाई सुन्दर बनाउनमा हरेक दिन उहाँहरू आफ्नो करेसापारी, आफ्नो कम्पाउन्ड सफा राख्दै होइन, सरसफाइ गर्नुहुन्छ, गार्डनिङ गर्नुहुन्छ। प्रायः धरानमा यसरी जति पनि गार्डनहरू छ, यो सबै गार्डनहरू चाहिँ यो कम्पनीबाट, विदेशमा जस्तो कम्पनीले गर्दैन, उहाँहरू आफै नै यसरी गर्नुहुन्छ। देख्नुहुन्छ घर मात्रै राम्रो होइन, यो बाटो पनि स्थानीयकै पहलमा 40-60 अवधारणामा बनिएको बाटो हुन्। घर पनि यति चिटिक्कै बनाउनुपर्छ, कलर गरेर यस्तो वेल मेन्टेन गरेर राख्नु भएको छ। त्यसै गरी सानै ठाउँ भए पनि, गमलामै भए पनि यसरी गर्ने चलन छ। यो धरान 10 कलेज रोड एरियाभित्रमा हो यो दर्शक महानुभावहरू। यहाँ यस्तो मजाले लनहरू बनाइएछ, मजाको चिटिक्कको कार पार्क अनि फुलहरू यस्तो मजाले ड्राईमा पनि अहिले सुक्खा सिजनमा पनि फुलहरू यस्तो मजाले फुलिरहेछ। ग्रिन छ लनहरू होइन, हेर्दै आनन्द छ। घर चिटिक्क कलर छ घर होइन, एकदम वेल मेन्टेन गरेर राख्नु भएको छ, यति मजाले मेन्टेन गर्नुभएको छ है। धरानलाई ब्युटिफुल सिटी बनाउनुमा यहाँको हरेक घरको त्यत्तिकै रोल छ। यो सहर बनाउनमा विशेष गरी लाहुरेहरूको ठुलो योगदान छ। अधिकांश यो घरहरू देख्नुहुँदैछ दर्शक महानुभावहरू, 90% लाहुरे समुदायबाट हो। यसरी कलेज रोडको घरको दृश्यहरू यस्तो छ दर्शक महानुभाव। अब भने म तपाईँहरूलाई श्रम संस्कृति पार्कमा जोड्नेछु है फेरि। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी सङ्खुवासभाबाट।
शङ्खसभा कहाँ, भोटखोलाबाट?
हजुर।
ओहो, लो लो लो, तसिदले सबैजनाले तसिदले। ल, शङ्खसभाको भोटखोलाबाट उहाँहरू यहाँनिर श्रम संस्कृति पार्क घुम्न आउनु भएको रहेछ। यहाँ देख्न सकिन्छ अहिले थुप्रै यहाँनिर अहिले आएर धरान हेरेर यहाँ फर्किनेको टिम हुनुहुन्छ।
झापा।
हुन्छ। बहिनी नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
हजुर हजुर,
फेसिस इङ्ग्लिस सेकेन्डरी स्कुल होइन, हामी टुर आएको, टुर।
ए कहाँ? सुरा? ए टुर कुन ठाउँबाट र त?
हामी झापा।
ए झापाबाट। ओहो, ल कतिजना आउनु भएको छ? 26जना। ल welcome छ तपाईँहरूलाई श्रम संस्कृति पार्कमा है। उहाँहरू झापाबाट आउनुभएको रहेछ। यसरी आज पनि आज नर्मल डे हो, नर्मल डेमा पनि थुप्रै आज पर्यटकहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर दिदीबहिनीहरूको स्ट्याचुमा यहाँनिर रोज गार्डनमा यसरी फन्को मार्नेहरूको हरेक दिन भिड देखिन्छ यहाँ देखिन्छ। हाम्रो परेवा जोरी गार्डन भनिन्छ यसलाई, वान एम गार्डन। त्यो सुक्खामा पनि पानी लगाएर लगाएर हरेक दिन एकदम ग्रिन बनाउनु भएको छ यहाँनिर। निकै राम्रो मेहनत गर्नुभएको छ यहाँ। उहाँ घरमा भन्दा बढी यहाँ समय दिनुहुन्छ उहाँहरूले, त्यो भएर त्यो चिटिक्क बनाउनु भएको छ है उहाँहरूले। यस्तो मजाको बनाउनु भएको छ, निकै मेहनत छ उहाँको गार्डन बनाउनुमा। श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिको यो दृश्य हो यो। यहाँ फुलहरू छुन टिप्न निषेध गरिएछ भन्ने छ, सबै टिपेर ढुट्टै बनाइसके। सम्झाएर नसकिने अवस्था भइसक्यो यहाँनिर। यति धेरै फुलहरू अहिले टिप्न थालिएको छ यहाँनिर। विशेष गरी पूजा गर्नेहरूले सायद हुनसक्छ है यो फुलहरू टिपेको। सक्नुभयो काम? ल यहाँ काम सकेर छ। यहाँ हाम्रो ढुङ्गे धारामा पानी यसरी आइरहेछ आज। यो हरेक दिन यसरी आउँछ। केही पानी चाहिँ फुलबारीमा लगाइन्छ र बाँकी चाहिँ यहाँ छोडिने चलन छ यहाँको चाहिँ।
यो गमलाको फुलहरूले के सुन्दरता थपेछ यहाँनिर। अब भने अर्को पटक अर्को सिजनमा निकै यो बढ्ने पनि छ भने अब भने यहाँनिर अर्को वर्ष चाहिँ निकै झिलिमिली हुने पक्का छ है। र यहाँ मेरो प्रोजेक्टको कामहरू यहाँ धमाधम भएर छ। यहाँ दुई ट्र्याक्टरले त झन्डै भ्याएनै क्या हो, तर सोलिङ गर्दा ठिकै हुन्छ होला है।
हजुर। अँ, दुई ट्र्याक्टर। यो त यस्तो त्यो माटो चाहिँ नमगाउनु पर्ने थियो, त्यो त हिलो हुन्छ। यस्तै खाले हो भने चाहिँ पानी पनि छिर्छ, खाँदिन्थ्यो, हिलाइहालेछ। धन्न सुरुमा त्यो चाहिँ ल्याएछ र।
मुनि पस्यो होला नि होइन?
मुनि पस्यो पस्यो। हामीले यो त त्यताबाट उठाउँदै हालेको पो अझै न त यति पनि पो थिएन, उता बाटो कटिङ गरेर।
त्यो कटिङहरू हाल्दा हुन्छ, त्यो माटो कटिङै हुन्छ। अब यसरी चौतारा काम यो कलर नि एकदम मजाले प्याक गरेर राख्नुहोस् ल। त्यो पछि यो ऊ छ नि यहाँको जुन हामी चौतारा बनाइन्छ नि बस्ने स्ल्याबमा चाहिँ त्यो छर्किने हो क्या।
हजुर, यो त घोलामै हाल्ने होइन?
घोलामै हालेर
त्यो घोलामा त्यो कालो सिमेन्ट नै घोल्नुपर्छ।
होइन, यो अलरेडी सिमेन्टै घोचेको मसला बनाएर त्यो माथि चाहिँ लगाउने हो यो डाइरेक्ट। पुगेन भने फेरि ल्याउनु पर्छ।
होइन, बनाइसकेको यो
बनाइसकेको सिमेन्टै हालिसकेको।
हो र।
घोला बनाएर डाइरेक्ट हालिदिने। यहाँ पिल्लरको ढलाइ हुँदैछ यसरी। यहाँ माथि धमाधम बाटो निर्माण भइरहेछ। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रको ग्रिन बुद्धभित्र छु। अहिले ग्रिन बुद्ध कम्पाउन्डमा यहाँ देख्नु सक्छ हिजो ओहो रात पर्नु थालेछ क्या हो, कराउनु थाल्यो त वन कुखुराहरू बास बस्न थालिसकेछ। यहाँ ती मैला त छैन आज, अलिअलि छ। अब भने म एकछिन झाडु लाउँदैछु है यहाँनिर। यहाँनिर अनि भेटीहरू पनि सङ्कलन हुँदैछ। हिजो मात्र 700-800 जति भेटी सङ्कलन भएको थियो एकै दिनमा। र यहाँ पानी अब यहाँ बिचमा कसले हालिदिइरहेछ। भाले बाँच्न थाल्यो, साँझ परेको हो कि हो। यसरी यस्तो छ अहिले दर्शक मनपऱ्यो। अरू म एकछिन झाडु लाउँछु है अब भने म भने खोकीले अझै छोडेको छैन, चिसो लाग्यो। रातभरि खोक्दा खोक्दा राम्रो सुतेको पनि छैन, आँखा पनि कस्तो कस्तो भइरहेछ रातभरि चिसोले गर्दाखेरि। यस्तो सुन्दर, यस्तो आनन्द लाग्छ। आदरणीय दर्शक महानुभावहरू, यो देखिरहनु भएको अहिले मितेरी पुल, पानी परिरहेछ सिमसिम सिमसिम, पानी मजाले परोस्। निकै लामो समय भइसक्यो पानी नपरेको। अहिले बोट बिरुवाहरू सुक्न थालिसक्यो, सुक्खा लागिसक्यो, पानीले पुऱ्याउन सकिने भइसक्यो। यहाँ यस्तो मजाको हाम्रो चन्द्रबहिनीले आफै यो बिजन उमारेर यो झाँक्रीताको गमलामा यसरी अहिले फुलहरू मजाले फुलिरहेछ, अझै फुल्दैछ, यति मजाले फुल्दैछ।
र अर्को एउटा दुःखद खबर चाहिँ दर्शक महानुभावहरू, यहाँ झाँक्रीदहको माछा चाहिँ ठुल्ठुलो माछाहरू थियो, पक्रेर खाएछन्। अहिले सानो सानो माछाहरू मात्रै छ, त्यो पनि तल खोलामा बगेर गएको। ठुल्ठुलो माछा जति सबै खाइपठाएछ। खानै नपाएको कुन चाहिँ हरामीले पुरै पानी सुकाएर छ्याप्पै बनाएर माछा मारिदिएछ यहाँको। यो चढाएको माछा खानेलाई उँभो चाहिँ लाग्दैन, त्यसको कहिले भलो हुँदैन, किनकि यो कसैको नाममा चढाएको हो यो माछा। त्यो माछा सुद्धा खाने हरामीको आन्द्रा भुँडी सबै कुहेर जाओस्, जिन्दगीभर खान नपाओस्। यस्तो मजाको माछा थियो यहाँनिर, त्यसले आफै बच्चा नै जन्माउँथ्यो, अहिले छैन। त्यो खोलामा झरेको एक दुईवटा टिपेर लिएर अहिले राखेको छ, त्यो बाहेक अरू सबै यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर रोजहरू यस्तो मजाले फुलिरहेछ हाम्रो रोज गार्डनमा। हरेक दिन रोज गार्डनमा आउनेहरूको भिड थामी नसक्नु छ दर्शक महानुभावहरू। कारण हाम्रो यो रोज गार्डन हो। यो रोज गार्डन फाउन्टेन यस्तो झुप्पै फलेछ यहाँनिर, पुरै एउटा मालै छ यहाँनिर त, यस्तो मजाले यहाँनिर यसरी हो। यहाँनिर यहाँ निकै दिन पछाडि अहिले म रोज गार्डनमा आएको छु दर्शक महानुभावहरू। निकै दिन पछाडिको इभिनिङको सिनमा चाहिँ यसरी साँझको समयमा रोज गार्डनमा चाहिँ यहाँनिर सानो रोज यस्तो मजाले फुलिरहेको छ यहाँ। दर्शक महानुभाव, यहाँ यसरी यो रोजहरू हेर्नको लागि हरेक दिन यहाँ पर्यटकहरू, आज नर्मल डे हो तथापि आज पनि थामै नसक्नुको भिड थियो आज दिउँसो चाहिँ। कारण चाहिँ यहाँ हरेक दिन आउनुहुने पर्यटकहरूले पोस्ट गर्नुभएको भिडियोहरूबाट चाहिँ आकर्षित भएर चाहिँ यहाँ आउनुहुन्छ। विशेष गरी चाहिँ भिड बढ्नुको कारण चाहिँ त्यो हो। आज थुप्रै ठाउँबाट आज आउनुभएको थियो, विशेष गरी झापाबाट, शङ्खसभाबाट आउनुभएको थियो। ल, यति ठुल्ठुलो रोजहरू अझै छ, निकै दिन भइसक्यो यो। वाउ, यस्तो मजाले फुल्छ यहाँको रोज। अनि कसको मन चाहिँ नलोभिएला त होइन यो फुल देखेर। झुप्प झुप्प फल्छ यहाँ। आम्मामा, यो एउटा झुप्प फल्दैछ यहाँनिर, एउटा झुप्प यो। यसरी झुप्पा झुप्पा फुल्ने रोजहरू, कलरफुल रोज देख्न सक्छ मानवहरू। यसरी साँझको समयमा देखिएको यो दृश्य दर्शक महानुभावहरू। यसरी आज तपाईँहरूलाई मैले धरान 10को कलेज रोड हुँदै रोज गार्डन, एसडिएस रक गार्डन् जोड्ने कोसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो, कहाँबाट हेरिराख्नुपर्छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।